Hello guys, welcome to my channel. आज फेरि म तपाईहरुको बिचमा चाहिँ एउटा नयाँ रेसिपी लिएर आएको छु र म चाहिँ यहाँनिर आज चाहिँ माछाको करी बनाउन गइराखेको छु अनि तपाईहरुलाई म यो भिडियो सेयर गर्न गइरहेको छु र माछाको लागि मैले के के रेडी गरेको छु म तपाईहरुलाई देखाउने छु। र यहाँनिर चाहिँ मैले सबैलाई मिक्स गरेको छु। यो चाहिँ मेरो जिरा र कालो तोरी र पहेँलो तोरी तिनटालाई मिक्स गरेर मैले यसरी पेस्ट बनाएको छु। यहाँनिर मैले दुईटा प्याजलाई ग्रेट गरेको छु। त्यसपछि यहाँनिर मेरो दुईटा टमाटरलाई मिक्सी जारमा हालेर मैले बनाएको छु, पेस्ट बनाएको छु यसको। अनि यहाँनिर मेरो अदुवा छ, यहाँनिर लसुनको पेस्ट छ, यहाँ हेर्नुहोस्। यसलाई चाहिँ म अहिले एक एक चम्ची गरेर यसलाई म एड गर्नेछु। त्यसपछि मैले यहाँनिर हाल्नुको लागि दुईटा हरियो खोर्सानी अनि यहाँनिर एउटा लेमन छ, निम्बु, त्यसपछि यहाँनिर मैले धनियाँको पत्ता लिएको छु। यो सबै इन्ग्रिडियन्ट्सलाई मिलाएर म आज मिठो माछाको झोल बनाउन गइराखेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। यदि तपाईहरुलाई मन पर्यो भनेदेखिलाई लाइक, सेयर अनि कमेन्ट्स पनि गरिदिनुहोस् र मेरो च्यानललाई धेरै मात्रामा सब्सक्राइब पनि गरिदिनुहोस्। माछालाई चाहिँ मैले यसरी मजाले है एकदमै यसलाई रातो भइन्जेल यसलाई चाहिँ मैले फ्राई गरेको छु। यसरी मैले यहाँनिर फ्राई गर्नुभन्दा पहिला मैले यसलाई चाहिँ यहाँनिर हर्दी र नुन लगाएर अलिकति यसलाई मेरिनेट गरेँ। त्यसपछि चाहिँ मैले यसरी फ्राई प्यानमा लगाएर यसलाई मजाले फ्राई गरिरहेको छु। तपाईँहरूले यो प्रोसेसलाई हेरिदिनुहोला। हेर्नुहोस्, बैगुनलाई पनि मैले यसरी माछाको पिस जस्तो बनाएर नुन र अलिकति हर्दी लगाएर यसरी राखेको छु। यसलाई पनि म अब माछालाई जस्तो फ्राई गर्नेछु। त्यसपछि म यो बैगुनलाई लगाएर चाहिँ कसरी म माछाको झोल बनाउँछु तपाईँहरूले हेर्नुहोस्। बैगुनलाई पनि मैले यसरी माछालाई जस्तो फ्राई गरेको छु। हेर्नुहोस्, अब म यसमा मैले तेललाई खौराइसकेको छु। अब यसमा चाहिँ म मेथीलाई खौराउँदैछु।
खाएको कोही बेला घर सघाउनु के हुन्छ,
हेर्नुहोस् है, यो तेललाई चाहिँ यसरी कालो किन भन्दा मैले अघि फ्राई गरेको यो के अरे माछा फ्राई गरेको तेलमा नै मैले गरेको छु। अन्त यो मेथीलाई चाहिँ मजाले खुराउनुपर्छ, यसको एकदमै मिठो यसको राम्रो फ्लेभर हुन्छ हो।
पहिला पहिला मरिन्छ त के
हेर्नुहोस् है, यहाँ हेर्नु, मैले अब प्याजलाई पनि लगाएँ हालेको छु। प्याजलाई पनि अलिकति रातो हुने गरी यसलाई पनि खुराउनुपर्छ रोपिनुपर्छ। जति प्याज मजाले खुरियो त्यति नै यसको मिठो झोल बनिन्छ। प्याज राम्रो खुरेन भनेदेखिलाई चाहिँ अलिकति गुलियो गुलियो टाइपको हुन्छ। र माछाको लागि चाहिँ एकदम मिहिनेत गरेर पकाउनुपर्छ। यसमा म दुईटा तेजपत्ता पनि मैले हालेको छु, दुईटा हरियो खोर्सानीलाई पनि हालेको छु।
बाटो बनाएको छैन नि त।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले अघि एड गरेको मसला रङको एड गरेको छु। यो सबै मसलाहरूलाई माछामा चाहिँ मजाले मसलाको एकदमै मिक्सचर चाहिँ एकदमै राम्रो हुनुपर्छ।
पहिलाकै भन्छ पुरै नगर्नु।
अब यसलाई पनि मजाले पाक्न दिनुपर्छ।
आफै परमेश्वर।
यसमा चाहिँ अब म 2 चम्ची लसुनको पेस्ट हालेँ र 1 चम्ची अदुवाको पेस्ट। यसमा म अब अघिको मेरो टमाटरको प्युरी छ, यसलाई एड गर्नेछु। मेरो माछाको ग्रेभी चाहिँ रेडी भइसकेको छ। यस्तो हुन्छ यहाँनिर। यसमा चाहिँ आफ्नो अब तपाईँहरूको आफ्नो घरको परिवार अनुसार तपाईँले यसमा ग्रेभी हालेर माछालाई बनाउन सक्नुहुन्छ।
र म चाहिँ मेरो परिवार गन्ती अनुसार कति हाल्छु म तपाईँहरूलाई त्यो देखाउने छु। यो मसला प्रायः पाकिसकेको छ। यसमा चाहिँ म एक 5-10 मिनटको लागि माछाको टाउकोलाई ग्रेभीमा बनाएर यसलाई मजाले म यसको रस चाहिँ म बनाउने छु। हेर्नुहोस् है, तपाईँले टाउकोलाई चाहिँ मैले हालेको छु यहाँनिर। एकछिन म ग्रेभीमा पकाएर अनि यसमा चाहिँ म रस हाल्नेछु। यति ग्रेभी हालेको छु। अब यसमा म माछाको पिसलाई यसरी राख्दैछु, हेर्नुहोस्। राखेँ। अब यसमा म बैगुन पनि हाल्दैछु। अघि मैले बैगुनलाई यसरी फ्राई गरेको छु, हेर्नुहोस्। हेर्नुहोस् है, मेरो माछाको झोल चाहिँ प्राय पाक्यो, प्राय प्राय त के अब पाकिसक्यो। अब लास्टमा एउटा म निम्बुलाई काटेर यसको हाफ बनाएर म झोल हाल्नेछु। यसको निम्बुको रस चाहिँ मैले किन हालेँ त्यो चाहिँ म तपाईँहरूलाई भन्दिनँ। तपाईँहरूले आफै जब तपाईँहरूले माछा पकाउनुहुन्छ त्यति बेला अलिकति निम्बुको रस हालेर खानुहोस्, त्यसको डिफरेन्ट तपाईँहरूले आफै पाउनुहुन्छ। अब लास्टमा चाहिँ म यहाँ धनियाँ हाल्दैछु। मेरो माछा चाहिँ पाक्यो, हेर्नुहोस् है। फाइनली मेरो माछाको झोल चाहिँ पाक्यो। सो म आशा गर्छु तपाईँहरूलाई एकदमै मन पर्यो भनेर हो। अनि तपाईँहरूलाई पनि मन पर्यो भनेदेखिलाई घरमा यसरी बनाएर खान सक्नुहुन्छ। Thank you so much.